दार्जीलिङ लोकसभा समष्टिबाट निर्वाचित माननीय सांसद श्री राजु बिष्टद्वारा भर्खरै लोकसभामा उत्थान गरिएका एउटा प्रमुख विषय जुन दार्जीलिङको समस्याबारे एउटा स्थायी समाधान, पर्मानेन्ट सोल्युसन हुनुपर्छ भन्ने विषय लिएर जुन कुरा उठाउनुभयो, यसलाई म क्रामाकपा केन्द्रीय कमिटी साथै दार्जीलिङ डुवर्सका समस्त अलग राज्य प्रेमी जनताको पक्षमा आन्तरिक हृदयबाट स्वागत गर्दछु। र यस विषयमा भाजपा केन्द्रीय समितिद्वारा गत लोकसभा चुनावमा केन्द्रीय चुनाव घोषणापत्रमा नै दार्जीलिङ डुवर्सको समस्या विषय लिएर एउटा स्थायी समाधानको पथ बाटो निकालिनेछ भन्ने जुन आश्वासन दिएको थियो, त्यसलाई उल्लेख गर्दै उहाँले यस विषयलाई खुबै जोरदार शब्दमा अघि राख्नुभयो। र यसलाई अघि बढाउनु पर्दा मूल कुरा के हो भने, जुन कुरा हाम्रा सांसदले पनि भन्नुभयो कि निकै वर्षदेखि चलेको आन्दोलनहरू र त्यो आन्दोलनहरू मार्फत पछि अस्थायी समस्या समाधानको निमित्त स्थापित पहिला डिजिएससी, पछिबाट जिटिए, यी घटनाहरू हाम्रो सामु छन् र यसले दार्जीलिङ डुवर्सको समस्यालाई मूलत रूपमा समाधान गर्न नसकेको र बारम्बार यो विषय लिएर चर्चा उठिरहेको कुरा स्पष्ट छ। अब यो समस्याको कडी के हो भन्दाखेरि जुन कुरा सबै यसका समर्थकहरूलाई थाहा छ, भारतमा बसोबास गर्ने 1.5 करोड गोर्खाहरूको यो अलग राज्य गोर्खाल्यान्डको दाबीको पछि मूलत दुईटा विषय, एउटा जातीय चिनारी, अर्को संवैधानिक सुरक्षाको कुरा। विशेष गरी 1950 जुन भारत र नेपाल बीचमा भएको सन्धि थियो, मैत्रीको सन्धि भन्ने, त्यो सन्धिद्वारा जुन खुला सीमा ओहोरदोहोरको कुराहरू छुट भइरहेको छ, यसले भारतमा बस्ने गोर्खाहरूलाई नेपालको मानिसहरू हुन्, नेपालका उताबाट आएका बहिरागत भनिने कलङ्क बारम्बार उठिरहेको छ र भारतका मानिसहरूमा एउटा मनोवैज्ञानिक छाप उनीहरूको साइकमा यो अझ पनि परेको छ। र हाम्रो समस्याको समाधान अब भारत एउटा गणतान्त्रिक बनावटमा बनिएको देश हुनाले यसको एउटा प्रमुख कडी निम्नतम तहमा आउँदाखेरि राज्य हुन्छ। जुन यसको फेडरल पोलिटी छ, जुन यसको युक्त राष्ट्रिय गठन छ, यसमा राज्यबाहेक मुनिल्लो तहको संस्थाहरूले त्यो प्रतिनिधित्व गर्दैन। यसले गर्दाखेरि डिजेसी, जिटिए कि संविधानको विभिन्न अन्य धाराहरूले, पञ्चायतहरूले के केले यो समस्याको समाधान हुँदैन। यसका लागि हामीलाई अलग राज्य नै चाहिन्छ। जसरी बङ्गला भाषीहरूको पश्चिम बङ्गाल छ, तामिल भाषीहरूको तामिलनाडु छ, पन्जाबीहरूको पन्जाब छ र उनीहरू बाहिरबाट आए तापनि तर यिनीहरूलाई बाहिर बहिरागत भनिँदैन। जस्तो लङ्काबाट आउने तामिलहरूलाई तामिलनाडु तामिलको भनिन्छ, तामिलनाडुको भनिन्छ। बङ्गलादेशबाट आउने बङ्गालीहरूलाई बङ्गलादेशको भनिँदैन, पश्चिम बङ्गालको भनिन्छ। पाकिस्तानबाट आउने पन्जाबीहरूलाई पन्जाबको भनिन्छ। यो चाहिँ एउटा राज्य गठनको, राज्यको क्षमता र राज्यको एउटा जुन यसको अलग परिचय छ, आइडेन्टिटी छ, हो त्यसको प्रभाव यो छ। यसले गर्दाखेरि हामीले जुन कुरो जातीय चिनारी र संवैधानिक सुरक्षाको कुरा गरिरहन्छौँ, यो राज्यभन्दा मुनिला कुनै पनि तहका प्रतिष्ठानहरूले दिन सक्दैन र नै यसबारे हामीले यो हामीमाथिको गोर्खा जस्तो एउटा देशभक्त, देशलाई हमेसा अघिल्लो पङ्क्तिमा बसेर रक्षा गर्ने ऐतिहासिक जातिको राजनैतिक सुरक्षा, संवैधानिक सुरक्षा र जातीय चिनारीको जुन दाबी उठिरहेको छ, यो दाबी अत्यन्तै न्यायसङ्गत मात्र होइन, यो अत्यन्तै दीर्घसूत्री, लङ स्ट्यान्डिङ भयो र यसलाई अघि बढाउनको लागि हामी जम्मै देशका गणतन्त्र प्रिय समानतावादी शक्तिहरूलाई हामीहरू अपिल गर्छौँ। यो कुनै अरू जातिसँगको, कुनै भाषीसँगको हाम्रो वैमनस्य र कुभावनाको चिज होइन, तर हाम्रो यो राष्ट्रप्रति हाम्रो दायित्व, यो राष्ट्रप्रति हाम्रो जुन एउटा देशभक्ति र एलिजेन्सको सवाल छ, यसलाई अझै बलियो पार्नको लागि यो दाबी र यसलाई हाम्रा सांसदले भने जस्तो स्थायी राजनैतिक समाधानको लागि हो भने यो एउटा अलग राज्यको लागि नै केन्द्र सरकारले उपाय सोच्नु पर्दछ र यसलाई छिटोभन्दा छिटो समाधानको बाटोमा लानुपर्छ।